नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा कथा लिएर आएको छु। यी दुईवटा कथा कथाकार रवीन्द्र केसीज्यूले लेख्नु भएको हो। यी कथाहरू मैले ekantipur.com बाट साभार गरेको हुँ। कथाकार रवीन्द्र केसी सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीमा कार्यरत हुनुहुन्छ। लागौं कथाकार रवीन्द्र केसीज्यूद्वारा लेखिएका दुईवटा कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ पलाँसको फूल थिए झरे। जीवनको सुदूर उत्तरार्धमा छु। उमेरका धमेराले खोक्रो बनाइसकेको छ। हातगोडा राम्रोसँग चल्दैनन्, केवल दिमाग चल्छ, बेलगाम चल्छ। कुरा बुझ्ने भएदेखि नै छोराले एउटा कठिन प्रश्न गर्दै आएको छ। त्यही सम्झेर मन ठक्क फुल्छ। ऊ सोध्ने गर्छ, मेरो बाबु को हो आमा? म नाजवाफ हुन्छु। ऊ हे भावले हेर्छ। आफ्नै सन्तानको नजरमा गिरेको अनुभूतिले असह्य पीडा दिन्छ। म आफैलाई प्रश्न गर्छु, वास्तवमा उसको यो घृणा कोसँग हो? छोराको सुखद भविष्यका लागि आफ्नै नियतिसँग विद्रोह गरेकी वृद्ध आमासँग हो कि पाइलै पछि बाबुको नाम सोधेर अपमानित गर्ने यो संवेदनाहीन समाजसँग? बुझ्न सक्दिन। आफैसँग निरुत्तरित हुन्छु। अचेल जीवन एउटा नसुल्झिने सवाल जस्तै भएको छ। जति गहिरिएर सोच्दै जान्छु उति आफै काँडा जस्तै तिखारिदिन्छु, आफ्नै छातीमा रोपिन्छु। तर जे जस्तो भए पनि बाँच्नै पर्ने रहेछ। जिन्दगीलाई खिसारिरहेकी छु। घरमा एक्लै हुन्छु। आफ्नै पदचापहरूलाई स्पर्श गर्दै बस्छु। पाइतालहरूबाट छरछरी रगत चुहाउँदै यसरी यहाँसम्म आइपुगे। आफैलाई विश्वासै लाग्दैन। तर छोरो डाक्टर भएको छ। जीवनको ठूलो सपना पूरा भएको छ। लाग्थ्यो सपना पूरा भएपछि खुसीहरू आफै आउनेछन्, तर होइन रहेछ। त्यो त महसुस गर्न सक्नुपर्ने रहेछ। आजभोलि सपना र खुसीका भ्रमहरूबाट मुक्त भएको छु, तैपनि सङ्घर्ष जारी नै छ। हिजो छोराको सुखद भविष्यका लागि लडेकी थिएँ, आज आफ्नै सहज अवसानको लडाईँमा छु। फरक यति हो, हिजो जोसिलो उमेर र जुनुन थियो, तर आज लाचार बुढेसकाल र आँसु मात्र बाँकी छ। बाहिर निष्पट्ट अँध्यारो छ। केही बेर त्यही निस्तब्धतामा हराउँछु। भावनाका लहरहरू उर्लिँदै जान्छन्। जुरुक्क उठेर कोठाभित्र आउँछु। भित्तामा छोराको ठूलो तस्बिर टाँगेकी छु। डाक्टरको पोसाकमा ऊ कुनै देवदूत जस्तै देखिएको छ। आफ्नो अभिशप्त विरासतका बावजुद पनि कसरी उसलाई यहाँसम्म पुर्याए होला सोचेर निकै भावुक हुन्छु। खुसी र गौरवको अनुभूतिले केही बेर पुलकित हुन्छु। फेरि सम्झनाले कोल्टे फेर्छ अनि बाध्यात्मक देह व्यापारका आफ्ना यातनामय दिनहरू सम्झिन्छु। आङमा काँडा उम्रिँदै जान्छ। अझ छोराको प्रश्न सम्झेर त झन मर्माहत हुन्छु। सोध्छु, शैक्षिक उपाधिले मात्रै पनि मानिसको चेतना कहाँ फराकिलो हुँदो रहेछ र? भोगाईले गराएको त्यो सत्यानुभूतिले विस्मित हुन्छु। कहिलेकाहीँ अभियन्ताहरू भेट्न आउँछन्। सहरबाट नदेखिने दूर दराजमा अझै पनि पाइला पाइलामा भेटिने हाम्रा सीमान्तकृत समुदायका अन्तहीन दुःख वेदनाका कथा सुनाउँछन्। युगीन विभेदप्रति कडा आक्रोश पोख्छन्। उनीहरू भन्छन्, हाम्रो देशमा कथित सामाजिक वर्ण व्यवस्थाले मानिसहरूका बीचमा नमेटिने गरी विभाजनको रेखा कोरिदियो, अन्तर्घोलनको बाटो असहज बनाइदियो, हामीलाई तहगत संरचनाको पीतमा राखिदियो, सामाजिक, आर्थिक र राजनैतिक अवसरहरू दिएन, साधन स्रोत र जमिनको हकबाट समेत वञ्चित गरियो। हामी निरीह भयौं, निमुखा भयौं। हाम्रा समुदायका महिलाहरूमाथि प्रथाकै रूपमा यौन शोषण सुरु भयो र हाम्रो सिङ्गो समुदायलाई नै कलङ्कित बनाइयो। अभियन्ताहरू आक्रोश पोख्छन्, यो वर्ण व्यवस्था हो कि बर्बरता हो? जन्मिँदै कोही किन दास र मालिक हुने, कोही किन आजीवन प्रताडित हुने र कोही किन जन्मजात सम्मानित हुने? हामी अंकुराएको कोख कसरी अपवित्र र कथित उपल्लो जातको कसरी पवित्र भयो? अक्सर उनीहरू यस्तै नबुझिने कुरा गरेर जान्छन्। म रणभुल्ल पर्छु। खिन्नताले गाँच्दै लान्छ र आफ्नै जीवनलाई फर्केर हेर्छु। आमाको बाध्यात्मक यौन कर्मको आर्जनमा हुर्केको बालापन सम्झेर मन अमिलो हुन्छ। कलिलेमा आफू पनि त्यसैमा घिसारिनुको पीडाले सही नसक्नुहुन्छ। मनमा कुराहरू अझै खेल्दै जान्छन्। लोग्नेकै अगाडि अस्मिता लुटिएका दिदीबहिनीहरूका वेदना सम्झेर दुःख लाग्छ। सीमान्तकृत महिलाहरूलाई भोगविलासको वस्तु मात्रै देख्ने सामाजिक कुदृष्टिप्रति घृणा लाग्छ। अक्सर म सम्झने गर्छु, म सानी छँदा बिचट्टै राम्री थिएँ रे। आमा भन्थिन्, बम्बईमा जन्मेकी भए हिरोनी भन्थिस्, तर के गर्नु, अछुतको कोखमा जन्म लिइस्। कति हेरौँ सर्पहरूले डसेर मार्ने हुन्।
त्यति बेला आमाको कुराहरू बुझ्दैन थिएँ, हाँसेर उडाइदिन्थे। बिस्तारै उमेर बढ्दै गयो, पट्ने रहर पलाउन थाल्यो। तर आधा शताब्दी अगाडिको समाज, हाम्रा जातिका महिलाहरूले पट्ने रहर गर्नु अक्षम्य पाप गरे जस्तै हुन्थ्यो। पुर्खाहरू देह व्यापारको जुन दलदलमा भाँसिएका थिए, म पनि त्यहीँ पुगे। पहिलो पटक 14 वर्षकी जति हुँदी हुँ, 40-45 वर्षको जल्लादले निर्मम बलात्कार गर्यो। त्यसपछि आमाले भने झैँ अनगिन्ती काला नाकहरू आइरहे, डसिरहे। म त पलाँसको फूल भइसकेकी थिएँ, छरे। दुःखको कुरा, अरू पनि कैयौं कोपिला पलाएका थिए, मै जस्तै गरी निमुठिँदै गए। हिजो आज जीवनका ती नमिठा यादहरू झन बढी आउँछन्। अनगिन्ती घृणित चेहराहरू आँखामा सलबलाउँछन्। सम्झना ताजै छ। एउटा बेभिचारी लुकेर आउँथ्यो, बाहुन हुँ भन्थ्यो, धर्म र नैतिकताका कुरा गर्थ्यो, तर निर्लज्जता साथ स्खलित भएर जान्थ्यो। अर्को छेत्री हुँ भन्थ्यो, मातेर आउँथ्यो, श्रीमतीबाट नपाएको सुख हामीसँग खोज्थ्यो। सबै जात, वर्ग, पेसा र समुदायका आउँथे। हवसको आगो ननिभुन्जेल सबैले देवी जस्तै मान्थे। त्यसपछि थुकेर जान्थे। मन साह्रै कुणिन्थ्यो, भावुक हुन्थे र कामना गर्दथे, कोही त आओस्, हृदयदेखि माया गरोस्। तर त्यो कञ्चन भावना लिएर जीवनमा कोही पनि आएन। जति आए सबै बासनाको आगो मात्रै लिएर आए। समय बित्दै गयो। एउटा भद्र मानिस आउन थाल्यो। माया प्रेमका नौरङ्गी सपनाहरू देखायो। एक दिन आफू गर्भवती भएको थाहा पाए। मातृत्वका सुखद कल्पनाले पुलकित भए। जब उसलाई त्यो खुसीको कुरा सुनाए, ऊ निलो कालो भयो। मलाई छुँदै नछोई बाहिर निस्कियो। निकै दिनसम्म बाटो हेरे, तर ऊ फर्केर आएन। बल्ल बल्ल मनमा खुसी पलाएको थियो, त्यो पनि निमुठेर गयो। म नराम्रोसँग टुटे, तैपनि मातृधर्म छाडिन। छोरालाई जन्म दिए, तर उसको बाबु त्यो छद्मी पापिष्ट वास्तवमा को थियो आजसम्म मैले भेउ पाउन सकेकी छैन। अक्सर घरमा एक्लै हुन्छु, स्मृतिमै डुबेर दिन बिताउँछु, सम्झिँदै जान्छु। मेरो कोखमा 3वटा जीवन अङ्कुराएका थिए, 2वटा नजन्मिँदै झरे। अन्तिमको छोरो थियो, त्यसले चाहिँ जन्म लिन पायो। बिस्तारै हुर्कदै गयो। त्यसबेला म कष्टको पहाडले थिचिएकी थिएँ, तैपनि उसलाई होस्टेलमा राखेर पढाउने तारतम्य मिलाएँ। 12 कक्षासम्म आफैले खर्च गरे। त्यसपछि छात्रवृत्ति पायो। ऊ डाक्टर भयो, योग्यता बढ्यो, हैसियत बढ्यो, तर उसमा पनि जातीय उत्पीडन विरुद्ध उभिने साहस पलाएन। आज पनि ऊ नजानिदो गरी आफ्नो बाबुकै नाम सोध्छ। सन्तानकै नजरबाट गिरेर बाँच्नुको अनुभूतिले मरेतुल्य बनाउँछ। यस्ता घाउहरू मसँग मात्र होइन, अरू आमाहरूसँग पनि छन्। हेर्दा त सबै सक्ला नै देखिन्छन्, तर भित्रभित्रै खरानी भएका छन्। हाम्रा महिलाहरूका कथा यस्तै विद्रूप छन्, कारुणिक छन्, तर तिनको मर्म आजसम्म कसैले बुझेको छैन। हाम्रो भोक, रोग र दरिद्रताको कसैले चिन्ता गरेको छैन। उत्पीडनका कारण केटाकेटीहरू स्कुल जान नसकेको कसैलाई वास्ता छैन। नाना थरीका सङ्घ संस्था आउँछन्, हाम्रै आँसुका बिकाउ कथा बनाउँछन्, तर कसैले जीविकोपार्जनको दिगो उपाय दिँदैनन्। हाम्रा चेतनाले अझै पनि कानून जान्दैनन्, अदालत चिन्दैनन्, प्रहरीसँग डराउँछ, तर हाम्रो पीर बिसाउने कुनै गाउँ भएन, दुःख पोख्ने कुनै ठाउँ भएन। वर्षौंदेखि हामी आफ्नै वेदनाको भारीले किच्चिँदै आयौं, अपमानित र लाचार जीवन बाँचिरह्यौं। छोरो जन्मिएपछि मैले देह व्यापार छाडे। जीवनको नयाँ गोरेटो समाते। पश्चिम तराईको एउटा सुकुम्बासी बस्तीमा कोठा लिएर बस्न थाले। अगाडिको बाटो कदापि सहज थिएन, तर मनमा दृढ निश्चय थियो। यसै सन्दर्भमा अभियन्ताहरूले पनि केही सहयोग गरे। मैले त्यतै सानोतिनो व्यवसाय गर्न थाले। कैयौं दिन आधा पेट खाएँ, कैयौं दिन भोकै सुते, तर छोरोको पढाइमा कुनै कमी हुन दिएन। आज ऊ नामी डाक्टर भएको छ, काठमाडौँतिरै बस्छ, टेलिभिजनमा पनि बोल्छ। उसको सफलता देखेर मेरो खुसीको सीमाना हुँदैन। आखिर आमाको सपना फुल्ने सन्तानको सुखमा नै त रहेछ नि। आज त्यही छोरालाई आमाप्रति श्रद्धा छैन, असन्तुष्टि छ, गुनासो छ, तर पनि मलाई दुःख लाग्दैन। सोध्छु, त्यो उसको मात्र होइन, हाम्रो राजनीतिक, सांस्कृतिक, सामाजिक र आर्थिक सत्ताको दोष हो, जसले कहिले पनि हामीलाई मानवीय दृष्टिकोणले नै हेरेन र हामी सबै महिलाहरूलाई यौनकर्मी हुन् भन्ने गलत भाष्य निर्माण गर्यो। हाम्रो समुदायको कला, संगीत र शिवका वैभवशाली इतिहास लेखिँदै लेखिएन। यस्तो प्रतिकूलतामा पनि हाम्रा आमाहरूले आफ्नो एकल जिम्मेवारीमा पनि सन्तानलाई जीवन दिन छोडेनन्। हजारौं बुबाले मादलका भर्ता, बल्छी र जालका भरमा अस्तित्व र पहिचानको लडाईँ लडिरहे। नवीन पुस्ताले पनि त्यसलाई अझ सशक्त बनाउँदै लगे। अहिले आएर हाम्रो सङ्घर्षको प्रतिफल कालो बादलका चाँदीको घेरा जस्तै गरी देखिन थालेको छ। आज आमाको नामबाट नागरिकता पाउने केही सहज स्थिति बनेको छ, तर नागरिकताले मात्रै पनि हुँदो रहेनछ। मूल कुरा त भावनात्मक स्वीकार्यता रहेछ, जुन हामीले अझै पनि पाएका छैनौं। आज पनि मोबाइलको सिम कार्डदेखि बैंक खाता खोल्नसम्म बाबु बाजेको नाम खुलाउनै पर्छ। हामी त हाम्रा सङ्गीन चोटहरू भुलेर बाँच्न चाहन्थ्यौं, तर ती परम्परागत प्रबन्धले मुटुका घाउमा नुनचुक दलिरहन्छ। सायद त्यसैले होला मेरो छोरा पनि मलाई बाउ चिनाइदे भन्छ। आफूलाई लुट्ने ती पतितहरू यही समाजमा छन्। कति आमाहरूले कति चिनेका पनि त छन्। दुःखको कुरा, वर्षौंदेखि दमित र अबलाहरू न मेरो लोग्ने यही हो भनेर दावी गर्न सक्छन्, न त छोराछोरीलाई उनीहरूको बाबु चिनाउन सक्छन्। बरु चुपचाप उत्पीडन सहन्छन्, आजीवन अपमानित भएर बाँच्छन्। आज फेरि केही अभियन्ताहरू घरमा आएर बैठक बसे र छलफलका क्रममा भने, अहिले परिस्थिति सापेक्षित रूपमा केही सकारात्मक भएको छ, तर पनि मुद्दाहरू भने अझै पनि बाँकी नै छन्। अब आदर्शवादी बहसले होइन, ठोस योजना र परिणाममुखी कार्यान्वयनबाट मात्र तिनको समाधान हुन सक्छ। त्यसका लागि राज्य अझै प्रतिबद्ध हुनुपर्छ। समतामूलक समाज निर्माणमा थप पहल कदमी लिनुपर्छ। विद्यमान उजुरी प्रक्रियालाई अझ सरल र पहुँचयोग्य बनाउनुपर्छ। पीडितहरूका लागि निशुल्क कानूनी सेवाको व्यवस्था गर्नुपर्छ। कानून कार्यान्वयन, पुनर्स्थापना, क्षतिपूर्ति, आरक्षण, रोजगारीको अझै प्रभावकारी व्यवस्था गर्नुपर्छ। यति गरेर मात्रै पनि पुग्दैन। मुख्य कुरा त फेरि पनि मानवीय दृष्टिकोण नै हो, सहानुभूति हो, सामाजिक स्वीकार्यता हो। किनभने केवल अब गतिशील, बृहत र समृद्ध चेतनाले मात्रै जातीय उत्पीडनमा परेकाहरूलाई राहत दिन सक्छ। अभियन्ताहरूका यस्ता कुराहरू वर्षौंदेखि सुन्दै आएकी छु। आज पनि ध्यान दिएर सुने, कति बुझे कति बुझिन र निकै बेर गमे। र मलाई पनि लाग्यो मेरो छोरा जस्तै बाबु पहिचान नखुलेका सबै छोराछोरीहरूका फलामे काँडा जस्ता प्रश्नहरूका जवाफ अब केवल एउटा समुन्नत दृष्टिकोण र वैज्ञानिक व्यवस्थापनले मात्रै दिन सक्छ र त्यसरी नै सीमान्तकृतका सीमाहीन संवेदनाले पनि निकास पाउन सक्छ। यो रहेको थियो कथा पलाँसको फूल थिएँ झरें, कथाकार रवीन्द्र केसी। लागौं कथाकार रवीन्द्र केसीज्यूद्वारा नै लेखिएको अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ आँसुका दास्तानहरू। रोशनीको घर नेपालको सीमावर्ती सहरमा थियो। परिवार सम्पन्नै थियो। बुबा इन्जिनियर, आफ्नै निर्माण कम्पनी थियो। उनी एक मात्रै सन्तान थिइन्, सबैको आँखाकी नानी। महँगो स्कुलमा बायोलोजी पढ्दै थिइन्। डाक्टर बन्ने सपना थियो। क्यान्सर स्पेसलिस्ट बन्न चाहन्थिन्। बाआमा खुसी नै थिए। बाल्यकाल लाड प्यारमै बित्यो। किशोर भए पनि सुखद रह्यो। यौवनमा गुलाबी रंग भरिँदै गयो। सयपत्री जस्तो फुल्दै गइन्। त्यो सुन्दर रूपको हावामा सम्मोहित नहुने कोही थिएन। 12 कक्षा पढ्दै थिइन्। जिन्दगीमा गम्भीर मोड आयो। अर्कै फ्याकल्टीको केटो राजुको प्रेममा परिन्। छोटै समयमा उनीहरू एकअर्काका सपना भए, पुग्ने गन्तव्य र फैलिने क्षितिज भए। एक अर्का बिनाको जिन्दगी कल्पना गर्न नसक्ने स्थितिमा पुग्यो। सहरमा लागू औषधको कहर थियो। दुवैका मनमा किशोर जिज्ञासा थिए। उनीहरू त्यही कहरमा परे। गाँजा चरेस हुँदै ब्राउन सुगरको कुलतसम्म पुगे। रोशनीसँग पैसा थियो भने राजुसँग साथी, सङ्गत र सम्पर्क। एक वर्षसम्म लागू औषध जुटाउने समस्या भएन। सङ्कट तब बन्यो जब राजु ब्राउन सुगर सहित पक्राउ पर्यो। त्यसपछि रोशनीसँग कुनै उपाय भएन। लागू औषधको आदतले दास बनाइसकेको थियो। त्यसैका लागि उनको सङ्गत, व्यवहार र दैनिकी सबै बदलिँदै गयो। अध्ययनको बहाना गर्थिन्, कहिलेकाहीँ रातै पनि बाहिर बिताउँथिन्। छोरी बदलिएको देखेर बुबाको मनमा चिसो पस्दै गयो। केही दिनदेखि उसलाई पछ्याउन थालेका थिए। एक दिन धनगढीको जोखर ताल पुगे। अरू किशोर किशोरीसँगै छोरीलाई लट्ठिएको भेटे। छोरीको त्यो हालत अकल्पनीय थियो। उनको ओठ तालु सुक्यो। रन्थनिँदै छाडीको ओझेल परेर बसे। निधारको पसिना पुसे। छोरीलाई घिच्याउँदै लैजाउँ कि नदेखेझै गरेर हिँडौँ। गहिरो दुविधामा परे। आफ्नै आँखाको पानीले भिज्दै गए। अन्तत छोरीलाई त्यही हालतमा छोडेर हिँडे। साँझपख छोरी थकित मुद्रामा घर आइन्। बुबा आमाले उनलाई निकै सम्झाए, तर भोलिपल्ट छोरीको कोठाको ढोका खुलेन। दुवै खङरङ्ग हुँदै दौडिए। ढोका बाहिर कागजको चिरकोट फेला पर्यो। त्यो सुसाइड नोट थियो। उनले लेखेकी थिइन्, बाबा, जिन्दगी खरानी भइसकेको पत्तै भएन। अब त म ब्राउन सुगर नभई बाँच्नै सक्दिनँ। फेरि आफ्नै पेटमा कुन दुर्व्यसनी भ्रूण हुर्कँदैछ भन्ने पनि थाहा छैन। यति लाचार र चरित्रहीन भएर बाँच्न सकिन। यो जिन्दगी यही बिसाए बाबा। अर्को जन्म पाएँ भने म असल छोरी हुनेछु। अधुरा छोडेका सबै सपना पूरा गर्नेछु। सरी मामा, सरी पापा। यसरी एउटा कोपिला बीच वसन्तमै झऱ्यो। उसले अपहत्य गरी बाआमाको सपना खरानी भयो।
कुशललाई पुनर्स्थापना केन्द्रबाट भर्खरै घर ल्याइएको थियो। आमाले दुःखजिलो गर्दै जोगाएर राखेको पैसा, फुकालेर राखेको गहना, बाबु जीवित हुँदा पाएका बहुमूल्य उपहार र घरका हाँडा भाँडा समेत उसले बेचेर खाइसकेको थियो। आफन्तलाई पनि निकै सताएको थियो। तर त्यस्तो बिग्रेको छोरो अहिले अर्कै भएर आएको थियो। आमाको खुसीको सीमा थिएन। अलिपछि उसले पोर्चुगल जान्छु भन्न थाल्यो। छोराले जिम्मेवारी बोध गर्न थालेको आवाजले उल्लासित भइन् उनी। जेठो छोरोको कुनै चिन्ता थिएन। ऊ नजिकैको कलेजमा लेक्चरर थियो। उसैको सञ्चय कोषबाट केही रकम निकाले। बाँकी रकम खडेरी बैंकमा राखेर मिलाए। एजेन्टलाई 15 लाख बुझाए र उसलाई पासपोर्ट बनाएर पठाए। अचानक एक दिन फेरि ऊ घर आएन। जे डर थियो त्यही भयो। दोस्रो दिन साँझ फेरि ऊ झुल्दै आइपुग्यो। रोग शोक र बुढेसकालले गलिसकेकी आमाको मन कर्कलो जस्तै फतक्क गल्यो। उनी बोल्नै सकेनन्। दाजुले सामान्य सोधपुछ गर्यो। यही क्रममा उसले विस्मित भावमा भन्यो, सरी मामु, एकपटक लत बसिसकेपछि तलतल कहिल्यै नमेटिने रहेछ। म त सुध्रिनै खोजेको थिएँ। सहरभरि यति धेरै दुर्व्यसनी छन् कि जो भेटे पनि खाउँ नखाउँ भनेर जिद्दी गर्छन्। समाजबाट कति दिन भाग्न सक्थे र मम्मी? मैले हारे, ब्राउन सुगरले जित्यो। आमाका फेरि उस्तै दुःखका दिन सुरु भए। ऊ पैसाको लागि पहिले जस्तै झगडा गर्न थाल्यो। दाजुको सामान्य जागिरले उसको दैनिक 4500को खर्च धान्न सकिने कुरा थिएन। दाजुभाइको झगडा बढ्दै गयो। एक दिन बिहान सासु बुहारी भान्सामा थिए। लिभिङ रुमबाट दाजुले चिच्याएको आवाज सुनियो। दुवै दौडेर गए। ऊ रगतको पोखरीमा डुबिसकेको थियो। नजिकै रगत लागेको दुई धारे छुरा थियो। दाजुको हेर्दा हेर्दै प्राण गयो। लगत्तै ऊ पनि पक्राउ पर्यो। अचेल ऊ जन्मकैदको सजाय भोगिरहेछ। बुहारी मध्य जीवनमै विधवा भएकी छिन्। आमा दुवै छोरा गुमाएर तिनै बुहारीको आश्रयमा लाचार बुढेसकाल झेलिरहेकी छिन्। छोराले +2 पास गर्यो, तर जागिर पाएन। आफ्नै काम गर्छु भन्यो। उनले गरगहना र भएको एक कट्ठा जग्गा बन्धकी राखेर 4 लाख रुपैयाँ दिइन्। छिमेकी देशको सिमाना नजिक दोधारा चाँदनीमा सानो एकतले घर थियो। उसले घर नजिकै अस्थायी टहरो बनायो। त्यसमा 200 कुखुराका चल्ला हाल्यो। पारी कुखुरा सस्तो भएको बेला उताबाट यता ल्याएर बेच्थ्यो। उता महँगो भएको बेला यताबाट उता लगेर। छोटै अवधिमा निकै तरक्की गर्यो। मोटरसाइकल किन्यो, जग्गा निखन्यो। हेर्दा हेर्दै ऊ सफल युवा उद्यमी भयो। भाग्यले जवानीमै विधवा बनाइदिएको थियो उनलाई। सन्तानको नाममा त्यही एउटा छोरो थियो। उसले सारा दुःख कष्ट भुलाएको थियो। त्यो गर्वे टुहुरुको रगरगी र चकचकी देखेर उनको भुइँमा खुट्टा थिएन। जिन्दगी सुखले चल्दै थियो। तर एक दिन अचानक ऊ बेपत्ता भयो। सबैतिर खोजिन्, फेला परेन। तेस्रो दिन ऊ महाकाली नदीको पुलमुनि लट्ठ परेको अवस्थामा फेला पर्यो। छोराको हालत देखेर आमा छेदविच्छेद भइन्। आफन्तको सहयोगमा घर ल्याइन्। मैला कपडा खोल्न लगाइन्। खल्तीमा साना साना 3-4वटा पोकाहरू फेला परे। मनको शङ्का थप पुष्टि भयो। फुटेको सिसा जस्तै छाती चर्कियो। मुटुमा भक्कान पर्दै छोरालाई हेरिन्। मस्त निन्द्रामा थियो। कुनामा बसेर धरधरी रोइन्। ऊ बिउजियो। प्यान खोज्न थाल्यो। मेरो सामान खोइ भनेर झगडा गर्न थाल्यो। निकै बेरसम्म उनी बोल्न सकेनन्। पछि रुँदै रुँदै सम्झाइन्, तर उसले कुनै प्रतिक्रिया जनाएन। सुत्छु भनेर उसले कुनै प्रतिक्रिया जनाएन। सुत्छु भनेर कोठातिर गयो। भोलिपल्ट बिहान उज्यालो नहुँदै ऊ कोठामा आयो। र्याल सिँगान लिएर थरथर काम्दै भन्न थाल्यो, मामु रातभरि झिमिक्क निदाएको छैन। हतौडाले हाने जस्तै गरी हड्डी दुखेको छ। सासै रोकिएला जस्तै भएको छ। म मर्छु मामु, प्लिज मेरो सामान दिनुहोस्। यत्रो पीडा खपेर म बाँच्न सक्दिनँ। आमालाई करेन्ट लागे झैँ भयो। ती पोकाहरू छ्यालमा राखेकी थिइन्। उसले हत्तपत्त समायो। उनकै अगाडि नोटले बेरेर सर्को लियो। उनले रोक्न सकेनन्। हेरेको हेरे भइन्। त्यसपछि ऊ सारसौँदो भएर बाहिर निस्कियो, तर फेरि फर्केर आएन। मातृत्व जति चोखो, निष्कपट र लाचार के हुँदो रहेछ र? उनी फेरि छोराकै खोजीमा भौतारिन थालिन्। मनमा गहिरो निराश थियो, छातीमा असीम पीडा। तैपनि छोरालाई सुधारौँला भन्ने आशा मरिसकेको थिएन। खोजी जारी नै थियो। केही दिनपछि सिमाना पारीको जंगलमा उसको लास भेटियो। 18 वर्षकै उसले सदाका लागि छोडेर गयो। छोरो मरेकै दिनदेखि उनी पागल भइन्। अचेत ती वृद्ध आमा नाङ्गै बुङ्गै उफ्रँदै हिँड्छिन्। उनलाई डर छैन, लाज छैन, घिन छैन, केवल छोराकै चिन्ता छ। उनी जता मन लाग्यो उतै हिँड्छिन्। कहिले डाँको छोडेर रुन्छिन्, कहिले गीत गाउँछिन्। आफ्नो परवाह छैन। मातृक छोराको माया अपार छ। माथि उल्लेखित दृष्टान्त हाम्रै समाजका प्रतिनिधिमूलक मर्मस्पर्शी यथार्थ हुन्। कलिला किशोर किशोरीका अवसानका कथा हुन्। बाबुआमा र आफन्तका कहिल्यै नसुक्ने आँसुका दास्तानहरू हुन्। कथाहरू अझै छन् र ती अझै कारुणिक छन्।
हाम्रो सीमावर्ती मध्य तराईका हिरासतहरूमा सालाखाला 60% थुनुवा लागु औषधसँग सम्बन्धित हुन्छन्। ठूलो संख्यामा सेवनकर्ताहरू हुने गर्छन्। ती अधिकांश किशोर हुन्छन्, कुपोषणले ग्रस्त हुन्छन्। रोग प्रतिरोधी क्षमता पनि ज्यादै कम हुन्छ। हिरासतमै सिकनेसका गम्भीर लक्षण देखा पर्छन्। कसै कसैलाई दैनिक 3-4 पटकसम्म पनि अस्पताल लैजानुपर्छ, तैपनि बचाउन सकिँदैन, अकाल मृत्युवरण गर्छन्। दुःखको कुरा, अब यो केही सीमावर्ती क्षेत्र निश्चित सहरमा मात्रै सीमित छैन। हुम्ला र डोल्पा जस्ता विकट भूगोल र दूरदराजका गाउँसम्म पनि पुगिसकेको छ। कैयौं युवा यसको लपेटमा परिसकेका छन्। तर के यसका लागि तिनै किशोर किशोरी मात्रै जिम्मेवार छन् कि हामी पनि कतै चुकेका छौं? अब गम्भीर समीक्षा गर्नुपर्ने बेला भएको छ। समाजमा जर्जर विपन्नता छ, परिस्थितिहरू कठिन छन्, बाध्यताहरू जटिल छन्। कहिले जीवन निर्वाहको सङ्घर्षपूर्ण व्यस्तता, कहिले छोराछोरीप्रतिको अतिविश्वास र हेलचेक्राइले हामीले उनीहरूलाई समय दिन सकिरहेका छैनौं। बच्चाहरूको स्कुल, कलेज, साथी सङ्गति, दिनचर्या र जीवनशैलीबारे खासै जानकारी राख्दैनौं। जब उनीहरू कुलतमा फसिसकेका हुन्छन् त्यसपछि थाहा पाउँछौं र नराम्रोसँग पछुताउँछौं। यसरी हेर्दा गल्ती घरैदेखि सुरु हुन्छ, पछि त्यो दुर्व्यसन महामारी जस्तै फैलिन्छ। आजभोलि गाँजामाथिको प्रतिबन्ध खुल्ला गर्नुपर्ने कुरा चल्न थालेका छन्। तर यो कुरा गर्दा गर्दै यसैको जरियाबाट गुमेका कैयौं जीवन, उजाडिएका घर र परिवारहरूका छातीका गहिरा घाउलाई नजरअन्दाज गर्न मिल्दैन, किनभने दुर्व्यसन सामान्यतया चुरोट गाँजाबाटै सुरु हुन्छ। क्रमशः चरेस, ट्याब्लेट हुँदै इन्जेक्सन, हेरोइन र महँगा लागु औषधसम्म पुग्छ। जहाँ यो आगो सल्केको हुन्छ त्यहाँ कैयौं जिन्दगीलाई जिउँदै खरानी बनाएको हुन्छ। क्षति अपूरणीय हुन्छ, चोट अकल्पनीय हुन्छ। लागु औषध नियन्त्रणको विषय सधैँ सरकारको प्राथमिकतामा पर्दै आएका छन्। सचेतना अभियान, महाअभियानहरू पनि चल्दै आएका छन्। आपूर्ति तथा माग नियन्त्रण र कानून कार्यान्वयनको अवस्था पनि राम्रै छ। तर समस्या किन यति विकराल हुँदै गइरहेको छ? कतै यसप्रतिको हाम्रो बुझाइ, प्रतिकार्य र कानून नै समय सापेक्ष नभएको त होइन। अब ढिलो नगरी समीक्षा गर्नु आवश्यक छ। त्यही अनुसार राज्यका स्रोत, साधन र संयन्त्र परिचालन गर्नुपर्छ। अध्ययनले के देखाउँछ भने समयको एउटा बिन्दुमा पुगेपछि गहिरो कुलतमा फसेकाहरू पनि यसबाट मुक्त हुन चाहन्छन्, तर उनीहरूले मात्रै चाहेर सम्भव हुँदैन। यसका लागि परिवारको सहयोग चाहिन्छ। क्रोनिकहरूलाई पुनर्स्थापना केन्द्रमै राखेर उपचार गर्नुपर्छ। मानसिक रूपले सबल बनाउनुपर्छ। गुमेको आत्मविश्वास फेरि जगाउनुपर्छ। तर हाम्रो आम चेतना त्यति गहिरो छैन। हामी दुर्व्यसनीलाई नखा मात्रै भन्छौँ, तर नखाई ऊ बाँच्न सक्छ कि सक्दैन बुझ्दैनौँ, केवल गाली गर्छौँ। हाम्रै व्यवहारले उनीहरू घरमा टाढिँदै जान्छन्। केही अपराधी बन्छन्, कोही जेलभित्रै सड्छन्, कति घाँटीमा पासो लगाएर मर्छन्, कति खोलाका पुल, कन्भर्ट, बगरमा गुमनाम मृत्युवरण गर्छन्। यो महामारीसँग लड्नुपर्ने अरू पनि थुप्रै क्षेत्र छन्, तर यहाँ मैले पुनर्स्थापनाबारे जोड दिएको छु। हाम्रो देशमा पुनर्स्थापना केन्द्र खासै छैनन्। नेपाल प्रहरीको सक्रियतामा काठमाडौँ, सुनसरी र कैलालीमा सञ्चालित छन्। कतै निजी स्तरमा पनि खोलेका छन्। तर पीडादायी कुरो के छ भने आम मानिसको आर्थिक हैसियत त्यति शुल्क तिर्न सक्ने सम्मको पनि छैन। त्यसैले उनीहरू मनमा गाँठो पार्छन् र सन्ततिलाई भगवानको जिम्मा लगाइदिन्छन्। त्यसपछि मृत्युको बाटोमा बरालिँदै जान्छन्। कुनै एक्लास ठाउँमा पुगेर एक दिन बेवारिसे मृत्यु मर्छ। कैयौं किशोर किशोरी यस्तै दुखद नियति बेहोरिरहेका छन्। हाम्रा सामु यी अकाल मृत्यु रोक्नुपर्ने गम्भीर चुनौती छ। यसको अनेक आयाम छन्, गर्नुपर्ने काम धेरै हुन्छन्, तर एउटा आधारभूत काम भने तत्काल गर्नुपर्ने हुन्छ। सबै प्रदेश र जिल्ला जिल्लामा निशुल्क सरकारी पुनर्स्थापना केन्द्रहरू खोल्नुपर्छ। भुइँ मान्छेले पनि सहज सेवा पाउनुपर्छ। यति मात्रै भयो भने पनि बाटो बिराएका कैयौं किशोर किशोरी गुमनाम मर्ने छैनन्। अनि चरम निराशा बोकेर कुलतको अँध्यारोमा बाँचिरहेकाहरू पनि अकाल मृत्युको बाटोमा भौतारिनु पर्ने छैन। उनीहरूलाई जीवनको उज्यालोतर्फ डोर्याउन सकिन्छ। यो रहेको थियो कथा आँसुका दास्तानहरू। कथाकार रवीन्द्र केसी। कथाकार रवीन्द्र केसीज्यू सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीमा कार्यरत हुनुहुन्छ। यो सँगै आजको लागि कथा बसाइबाट बिदा माग्ने समय आएको छ। भोलि पुनः नयाँ कथाहरूका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।